अनि यो जीवनको पुस्तकमा चाहिँ सबभन्दा सुरुमा अहिलेसम्म यो पृथ्वीमा जन्मिएका सम्पूर्ण मानिसहरूको नाम लेखिएको हुन्छ। किन सम्पूर्ण मानिसको नाम लेखिन्छ? येशू ख्रीष्ट चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति मर्नुभयो। येशू ख्रीष्ट कुनै एउटा जातिको निम्ति, कुनै एउटा वर्गको निम्ति, कुनै निश्चित मानिसहरूको झुन्डको निम्ति मर्नु भएन। उहाँ चाहिँ सबै मानिसको निम्ति मर्नुभयो, सम्पूर्ण मानव दौडको निम्ति। पहिलो आदमदेखि अन्तिम मानिसको पाप लिएर चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो। त्यसको मतलब के हो? उहाँमा भएको मुक्ति चाहिँ सबैको निम्ति उपलब्ध छ। हो, मानिससँग स्वतन्त्र इच्छा छ अनि मानिसले त्यसलाई स्वीकार गर्न जरुरी छ। यदि उसले स्वीकार गर्यो भने, विश्वास गर्यो भने उसले मुक्ति पाउँछ येशू ख्रीष्टलाई। यदि उसले येशू ख्रीष्टलाई इन्कार गरेर यो जीवन अन्त गर्यो भने तपाईँको उसलाई बारम्बार मौका दिएको थियो र उसलाई दोस्रो मौका त्यहाँ छेउ हुने छैन। अनि यो चाहिँ आफैमा एउटा दुःख लाग्दो कुरा हो। तर याद गर्नु, येशू ख्रीष्ट सबै मानिसको निम्ति मर्नुभयो र सबै मानिसको निम्ति येशू ख्रीष्टमा भएको मुक्ति उपलब्ध छ। अनि आज जो कोहीले पनि, चाहे त्यो जोसुकै किन नहोस्, उसले येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले मुक्ति पाउँछ। येशू ख्रीष्टले उसले मुक्ति पाउनको निम्ति आवश्यक सम्पूर्ण कार्य क्रुसमा गरिसिद्धाउनु भयो। यतिसम्म कि केही कुरा गर्न बाँकी राख्नु भएन, सबै कुरा उहाँ आफै आएर आफ्नै रगत उहाँले बगाउनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो व्यक्तिलाई बचाउनको निम्ति आवश्यक सम्पूर्ण कुरा परमेश्वरको पुत्रले मानव रूप धारण गरेर यस संसारमा आइकन मरेर आफ्नो रगत बगाएर अनि मृत्युबाट बौरी उठेर अस्ति हामी इस्टर मनाउँदैछौँ। येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको थियो। उहाँले आवश्यक सम्पूर्ण कार्य गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँले गरी पनि राख्नु भएको छ। उहाँको दुलही, उहाँको शरीर यस संसारमा छ, यसले प्रचार गरिरहेको छ, यसले मुक्तिको सन्देश बताइरहेको छ। अनि हामी चाहिँ त्यस्तो मण्डलीमा छौँ जसले यो कुराको निम्ति अल्छी गर्दैन, बरु हामी अझ कार्यक्रमहरू गर्छौँ, र पनि मानिसहरूले विश्वास गर्दैनन्। अनि उनीहरूको निम्ति यो मुक्ति उपलब्ध थियो। त्यही भएर सम्पूर्ण मानव दौडको मानिसहरूको नाम चाहिँ यो जीवनको पुस्तकमा लेखिएको हुन्छ। तर यसलाई अध्ययन गर्दै जाँदाखेरि यस्तो हामी पाउँछौँ कि यदि त्यो मानिसले येशू ख्रीष्टलाई विश्वास नगरिकन यो संसारलाई छोड्यो भने यो पुस्तकबाट उसको नाम चाहिँ मेटाइएको हुन्छ। अनि जसले येशू ख्रीष्टलाई विश्वास नगरिकन अनि यो संसारलाई छोड्छ, त्यतिखेर चाहिँ अनि यो ती अविश्वासीहरूको नाम चाहिँ यसमा मेटाइएको हुन्छ।